विगत केही वर्षदेखि जलवायुमा भइरहेको आकस्मिक फेरबदलले वर्षा हुने क्षेत्र, समय, सघनता र मात्रा सबै अनिश्चित जस्तै भएको छ। बढिरहेको तापक्रम, अप्रत्याशित र प्रक्षेपण गर्न समेत नसकिने गरी पानीको चक्र बिथोलिएको छ। नियमित रूपमा हुने वर्षा बिथोलिएसँगै यसको वितण्डा समेत भयावह बन्दै गएको छ। पहाडका भिराला पाखा पखेरा पहिरोले सखाप छन्। नदीका तटीय क्षेत्र बगरमा परिणत भएका छन्। यसले तराई र उपत्यका डुबानमा पर्ने गरेका छन्। यो वर्ष मनसुन सुरु भएता मात्रै 200 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्, सयौं घाइते छन्, करोडौंको क्षति भएको छ। अझै यस वर्षको वर्षातमा 45 देखि 65% बढी पानी पर्ने आंकलन गरिएको छ। अहिलेकै जस्तो उत्ताउलो वर्षा भयो भने स्थिति झनै भयावह हुनेछ। यस्तो भयावहको स्थितिबाट जनतालाई जोगाउन सरकार गम्भीरताका साथ लाग्न आवश्यक छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट 188 मतसहित विश्वासको मत प्राप्त गरेका छन्। प्रधानमन्त्री ओलीमाथि अब जनतामा राजनीतिक दल, सत्ता र सरकारप्रतिको विश्वास जगाउनु पर्ने जिम्मेवारी छ। यसका लागि पहिलो शर्त भनेको भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनको प्रत्याभूति नै हो। यसका लागि अहिले उठिरहेको उपसभामुखले पदीय आचरण विपरीत मानव तस्करीलाई टेवा दिने गरी अमेरिकी दूतावासले लेखेको पत्रका विषयमा निष्पक्ष छानबिनका लागि पहल गर्नुपर्नेछ। यसका साथै सहकारी ठगीको भयावह श्रृङ्खलालाई अन्त्य गर्दै पीडितको रकम असुल उपर गरी फिर्ता गराउनु पर्नेछ। विभिन्न सार्वजनिक जग्गा अतिक्रमणको अराजक गतिविधिलाई रोकेर दोषीलाई कारवाही गर्नुपर्नेछ। विभिन्न कालखण्डमा उठेका भ्रष्टाचारका मुद्दाहरूमा केन्द्रित भएर जनतालाई महसुस हुने गरी सामाजिक न्यायको प्रत्याभूति दिलाउनु अहिलेको सरकारको मुख्य जिम्मेवारी रहेको छ। आफ्ना आसेपासे व्यापारीहरूलाई पोस्ने कमिसन एजेन्टको दबावमा निर्णय गराउने दलालहरूको चङ्गुलबाट सरकार र सरोकारवाला निकायहरू मुक्त भएको महसुस जनताले गर्ने गरी काम गर्नुपर्नेछ। परम्परागत बाहेकका आर्थिक स्रोतहरूको पहिचान र परिचालन गर्ने, भएका आर्थिक सबलताहरूको यथेष्ट सदुपयोग गरी विकास साझेदारहरूको विश्वास जित्ने इमान्दार प्रयत्न गर्नु अहिलेको सरकारको प्राथमिक विषय हो। दुई छिमेकी आर्थिक महाशक्तिका बीचमा भएर पनि नेपालले त्यसको पर्याप्त लाभ लिन सकेको छैन। भू राजनीतिक दबावलाई सन्तुलित बनाउँदै आर्थिक विकासका नयाँ कोण फेला पार्नु, लगानीका क्षेत्र बढाएर आन्तरिक रोजगारी तथा उत्पादन वृद्धि गर्न नेपालको आर्थिक कूटनीतिलाई सबल बनाउनु आवश्यक छ। दुई ठुला र जिम्मेवार राजनैतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार करिब अन्तिम आशाको सरकारभन्दा अतिशयोक्ति हुँदैन। अहिलेको सरकारले अबको अवधिलाई पुनर्जागरणको अवधिको रूपमा सदुपयोग गर्नुपर्छ। सरकारका प्रयास रोजगारी सिर्जनामा केन्द्रित गर्दै जनतालाई बिना हैरानी सेवा दिएर सरकारप्रतिको धारणा सकारात्मक बनाउन सक्नुपर्दछ। 21औं शताब्दीका चुनौती सामना गर्न जनतालाई भ्रमित पार्ने लठैत र अक्षमहरूले कुर्सी ओगट्दा देशले बेहोर्नु परेको क्षतिबारे पनि बुझाउनु पर्नेछ। यसमा अहिलेको सरकारले आफ्ना विगतका कमी कमजोरीहरूलाई सुधारेर पनि जनतालाई सर्वोपरि ठान्दै काम गर्न आवश्यक छ। नमस्कार, म राजेन्द्र भट्ट। आज हामी प्रस्तुत गर्दैछौँ मानव तस्करीमा संलग्न उपसभामुख बारे थप खुलासा, उनी संलग्न रहेको प्रश्न पार्ने एउटा गोप्य कुराकानी र पदीय आचरण विरुद्धको काम गर्ने उनीमाथि किन तत्काल अनुसन्धान आवश्यक छ त, यही विषयमा केन्द्रित रहेर तयार पारेको एउटा विशेष रिपोर्ट। अब लागौँ विषयवस्तुतर्फै। देशको उपसभामुखले संसदसँग कुनै सरोकार नराख्ने व्यक्तिहरूलाई अमेरिका पठाउनको लागि पदको दुरुपयोग गरिन्, पदीय आचरण विरुद्धको काम गर्ने र अख्तियारको दुरुपयोग गर्ने माथि अनुसन्धान गरिनुपर्ने हो। यद्यपि भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गराउने बाचा कसम गरेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पदको दुरुपयोग गरिएको विषय, पैसा असुल गरी नेपालीहरूलाई चोर बाटोबाट अमेरिका पठाउने जस्तो मानव तस्करीको विषयलाई सामान्यकरण गर्दै उपसभामुखको बचाउमा उत्रिएको छ। मन्त्री बन्न घुस मागेको र मुकुल ढकालको कारबाहीको ददारुकता र सभापति लामिछानेले सहकारी ठगीको आरोप लगाएर प्रदर्शन गरेको अनैतिक व्यवहार र उपसभामुखको बचाउमा गरिएको गतिविधिले रास्वपाको वास्तविकता छर्लङ्ग पारेको छ, जसका कारण अहिले रास्वपा अवसर पाउँदा कराउने र मौका पर्दा लुट्ने धन्दा चलाइरहेका ठगहरूको गिरोह त होइन भन्ने प्रश्न आम जनताले गरिरहेका छन्। प्रस्तुत छ यही विषयमा केन्द्रित भई तयार पारिएको एउटा विशेष रिपोर्ट।
जेल सजाय भोगिरहेका महिलाहरूका कलिला सन्तानहरूलाई शिक्षा, अधिकार र सुरक्षित बाल्यकाल प्राप्तिको क्षेत्रमा काम गरिरहेकी इन्दिरा राणा मगर 2079 माघ 7 गते प्रतिनिधि सभाको उपसभामुख निर्वाचित भइन्। सन् 2017मा बीबीसीको प्रेरणादायी तथा सृजनशील महिलाहरूको सूचीमा समेत परेकी उनलाई नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखका लागि सिफारिस गरेको भन्दै वाहवाही भयो। उपसभामुखका लागि राणाको प्रस्तावक बनेकी रास्वपाकी सांसद सोभिता गौतमले उनलाई समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आएको व्यक्तिको रूपमा परिचित गराएकी थिइन्। तर उपसभामुख निर्वाचित भएको एक महिनामा नै राणा भने समाज रूपान्तरणमा नभई मानव तस्करीमा संलग्न भएको विषय 1.5 वर्षपछि सार्वजनिक भएको छ। 2079 फागुन 14 गते उपसभामुख राणाले पदको दुरुपयोग गर्दै मानव तस्करी गर्ने उद्देश्यले संसदसँग कुनै सरोकार नराख्ने उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर र धनप्रसाद गुरुङलाई अमेरिका पठाउने प्रपञ्च मिलाएको विषय सार्वजनिक भएको छ। उक्त विषय लुकाउन रास्वपाले विज्ञप्ति नै जारी गर्यो। उपसभामुखले अमेरिका लैजान खोजेका कोही पनि अमेरिका नगएकाले यो विषय सामान्य भएको रास्वपाले गरेको दाबी अर्को भद्दा मजाक हो। यसो हो भने भुटानी शरणार्थी बनेर अमेरिका जान खोजेका 871 मध्ये कोही पनि अमेरिका जान पाएनन्। त्यसो भए अहिले जेल भएका पूर्व उपप्रधानमन्त्री सहितका सबै अभियुक्तलाई तत्कालै सफाई दिनुपर्ने हो। 2079 चैत्रमा रास्वपा सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नको लागि पार्टीमा बुझाउनु पर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भए लगत्तै 24 घण्टे स्पष्टीकरण सोधेर कारबाही गरेको रास्वपाले भने मानव तस्करी जस्तो गम्भीर विषयलाई गुपचुप नै राख्यो। उपसभामुख राणाले विज्ञप्ति निकालेर आफूलाई करुणा भाव जागेका कारण यस्तो पत्र लेखेको बताएकी छन्। उनले आफ्नो विज्ञप्तिमा भनेकी छन्, मैले करुणा भावले सहयोग गर्न खोजेको विषयलाई उक्त पत्र लेखेको झण्डै 1.5 वर्षपछि विवादित गराउन खोज्नु म विरुद्धको नियोजित कदम रहेको देखिन्छ। यो हेरौँ उपसभामुखको पत्र। उनलाई किन करुणा भाव जाग्यो र उनले सफेद झुट बोलिन् त? राणालाई जागेको करुणा भावलाई उनले कसरी सम्बोधन गरिन् त? एक क्षणलाई मानौ, दीन दुखीको सेवा गर्ने बानी परेकी राणालाई गरिबप्रति करुणा जाग्यो। उनको आफ्नो कुनै दुर्नियत स्वार्थ छँदै थिएन भनेर पनि मानिदियो। के उनले ती गरिब दीन दुखीलाई अवैध रूपमा अमेरिका पुर्याउन खोजेकी होइनन् र? उनले सिफारिस गरेका व्यक्तिहरू भिजिट भिजामा अमेरिका पुगेका भए तिनीहरू त्यतै हराउन थिए र? राणा जतिको संवेदनशील र उनका प्रशंसककै भाषामा एक शब्दमा करोडौं दान दातव्य भित्र्याउन सक्ने व्यक्तिलाई यति कुराको पनि हेक्का भएन। समाचारमा आशंका गरी जस्तो रकमको लेनदेन नभएको भए पनि राणा केही नेपालीलाई अवैध रूपमा अमेरिका छिराउने दुष्कर्ममा संलग्न भएको चाहिँ स्पष्ट हुन्छ। आफूले नचिनेको व्यक्तिबाट रकम असुल गरी मानव तस्करीमा संलग्न हुने अनि जोगिनको लागि करुणा भाव देखाएको भन्दै जारी गरिएको विज्ञप्ति अर्थहीन छ। उनले आफूलाई त्यसरी पत्र लेख्न हुने वा नहुने भन्ने विषय पनि थाहा नभएको बताएकी छन्।
अहिले चाहिँ के छ भने अमेरिकामा जान एक वर्ष अगाडि वेटिङ लिस्टमा बस्नुपर्छ, तर उनीहरूले चाहिँ मलाई हामीलाई पनि सिएसडब्ल्यूको प्रोग्राममा बोलाएको हुनाले यो डेटको लागि मागेको हुनाले अनि हामीले सोद्धाखेरि कसैले हुन्छ भन्ने, कसैले हुन्न भन्ने, म आफै पनि कन्फ्युज थिएँ दिने कि नदिने भन्नेमा। म जानुभन्दा अगाडि अब अहिले मैले मेरो स्वकीयसँग सोद्धाखेरि बेलुकाखेरि हाम्रो सुब्बाले भन्यो अरे, सुब्बाले चाहिँ साइन गराएको भन्ने कुरा छ। अनि त्यहाँ प्रिडेट इन्टरभ्यूको लागि र पछि म उहाँ गएपछि पनि यिनीहरूले बारम्बार मलाई फोन गरेको थियो सिफारिस मागेर। अनि सिफारिस त हामी दिन सक्दैनौँ, किनभने मैले अहिलेसम्म कसैलाई सिफारिस पनि दिएको छैन। प्रिडेटको चाहिँ डेट अगाडि बढाइदिनु, एउटै प्रोग्राममा जाने हो भनेर मैले एउटा अरूलाई जुन सिफारिस गरिन्छ त्यसरी दिएको हो। एउटा नेपाली गरिब मान्छेहरूले पनि एउटा प्लेटफर्म पाओस् भनेर मैले साइन गरिदिएको हो।
1.5 वर्षपछि यो विषय निकालेर विवाद खडा गरिएकोमा आफू असमित भएको बताउने उपसभामुख राणाले पैसा लिएको भन्ने कुरा भ्रामक भएको दावी गरेकी छन्। तर त्यसका लागि 9 लाख रकम असुल गरिएको र पछि भिजा नपाएपछि फिर्ता गरिएको अडियो सार्वजनिक भएको छ। रास्वपाका तत्कालीन महामन्त्री मुकुल ढकालले समेत 9 लाख रुपैयाँ फिर्ता गरिएको ब्याङ्क स्टेटमेन्ट पीडितहरूसँग नै सुरक्षित भएको दावी गरेका छन्। यो स्ट्याटस हेरौँ। यसरी संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदको सदस्य र गरिमामय संसदको उपसभामुख जस्तो व्यक्तिले एकातिर अपराधमा संलग्न हुने र जोगिनको लागि झुट बोल्ने र भ्रम फैलाउने काम गर्नु अर्को अनैतिक कदम हो। उनले तत्काल राजीनामा दिएर छानबिनका लागि सहयोग गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसद भिसा सहजीकरणको कन्सल्टेन्सी नहुने र मानव तस्करीका लागि उपसभामुख राणाले सघाएको भन्दै छानबिन गर्नुपर्ने भएकोले तत्काल राजीनामा दिन माग गरे।
यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय। यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय। र मैले एकजना भन्दा बाहेक अरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो। चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो?
मान्य सदस्य, समय सकियो, यहाँलाई दिएको समय।
त्यस्तै सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुख म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिनँ, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ सभामुख महोदय।
त्यसैगरी नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले पनि मानव तस्करी जस्तो गम्भीर अपराधको संलग्नतालाई जोगाउन निकालिएको विज्ञप्ति नै लाजमर्दो भएको भन्दै टिप्पणी गरे। उनले पनि उपसभामुखमाथि छानबिनको माग गरे।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ। पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलाउ, किन बोलिरहन पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो। हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर, पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। उहाँलाई करुणा जाग्यो, करुणा जागेन। इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन, विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो, भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो, आएन। विज्ञप्ति कहाँ आयो, भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन, हामीले जवाब दिन पर्दैन। हामी सांसद होइनौँ, हामी सांसदले बनाएको उपसभामुख होइन। के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ। तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ।
यता नेकपा माओवादी केन्द्र भने यसअघि अल्पमतको सरकारलाई साथ दिएर 7 दिन सत्ताको आयु लम्ब्याएको गुण तिर्न उपसभामुख राणाको बचाउमा उत्रियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा उपसभामुखको नैतिक प्रश्न भए पनि एक वर्ष अगाडिको विषय अहिले उठाएर चरित्र हत्या गर्न खोजिएको भन्दै बचाउमा लागे।
सभामुखको विषय अहिले भर्खर आयो, एक वर्ष अगाडिको कुरा र खास गरिकन राजनैतिक र नैतिक प्रश्न यो हो, यसलाई स्वीकार गर्नुपर्दछ। संवैधानिक परिषदमा तपाईँहरू अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईँहरूलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
अझ संसदमा एक हाकिमले कर्मचारीहरूलाई थर्काएको शैलीमा रास्वपा सांसद सुमना उत्रिन्। उनले संसदको गरिमा र मर्यादालाई नै ख्याल नगरी महिलालाई हेप्न नखोजियोस् भन्दै संसदलाई थर्काउन पुगिन्।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ।
If or but नभनी ढाका कुमारलाई गलहत्याएको रास्वपाले मुकुल ढकाललाई समेत सत्य बोलेर पार्टीलाई बदनाम गराउन खोजेको भन्दै निष्कासन गर्यो। तर सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न उठ्दा होस् अथवा उपसभामुख राणाले पदीय मर्यादाको दुरुपयोग गर्दै मानव तस्करीको विषय होस्, सिङ्गो पार्टी बचाउमा लागिरहेको छ। उपसभामुख राणाले पैसा लिएको तर भिजा नलागेपछि पैसा पठाउँछु भनेर झुलाएको कुरा बाहिरिएका छन्। यद्यपि पीडित भने खुलेका छैनन्। राष्ट्रसङ्घको महिला सम्बन्धित कार्यक्रममा असम्बन्धित आफूले पनि नचिनेका व्यक्तिबाट पैसा उठाएर अमेरिका लैजान भएको प्रयासलाई सुरक्षा विज्ञहरूले पनि मानव तस्करी भएकोले कानूनका आधारमा उपसभामुखमाथि अनुसन्धान अनिवार्य भइरहेको बताएका छन्। यसबारे आफूसँग थप प्रमाण भएको र आवश्यक परेको समयमा राज्यलाई उपलब्ध गराउने रास्वपाका पूर्व महामन्त्री ढकालले उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यहाँ गाह्रो भनेको ती 5 जना खोज्नु हो। राज्यले अनुसन्धान गर्ने हो भने ती 5 जनाकै वतन पत्ता लगाउनु ठूलो विषय होइन। राज्यले यस विषयमा अनुसन्धान गरोस् र अनुसन्धानका क्रममा राज्यका कुनै पनि निकायले के भएको थियो भनेर सोध्न मलाई अनुसन्धानमा बोलाए मसँग रहेका प्रमाण बुझाउन तयार छु। मलाई थाहा भएका सबै कुरा बताउन तयार छु। उपसभामुखले आफ्नो विगतको प्रतिष्ठा खातिर र आगामी दिनमा पनि नेपाली राजनीतिलाई नैतिकताको पाठ सिकाउन भए पनि आफूमाथि आफै छानबिनको माग गर्दै राजीनामा दिनुपर्छ। यो देशको संविधान र कानुनको सम्मानका लागि मात्र होइन, उपसभामुख पदको गरिमा र स्वयं इन्दिरा राणाको व्यक्तिगत प्रतिष्ठाका लागि पनि यो विषयमा अनुसन्धान अपरिहार्य छ। अन्यथा कुनै पनि पदासीनले आफ्नो पदलाई जसरी प्रयोग गरे पनि हुने, पदाधिकारीमाथि जसले जस्तो आरोप लगाए पनि हुने र कसैले पनि आफ्नो कर्मप्रति जवाबदेही हुनु नपर्ने बेथितितर्फ देश जानेछ। कानुनी राज्यमा त्यस्तो परिस्थिति स्वीकार्य छैन। उपसभामुखलाई जोगाउनको लागि पार्टी सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति त झन लाजमर्दो छ। उनले नाम नै लिएर सन्दीप लामिछानेलाई भिजा दिन आन्दोलन गर्दा कारवाही नहुने तर उपसभामुखले पत्र लेख्दैमा विवादित किन बनाइएको भन्दै प्रश्न गरेका छन्।
यो सदन यति आरोप प्रत्यारोप र हिलो छ्याप्ने ठाउँ बन्यो कि आज सिङ्गो जीवन जेलमा परेका बाबुआमाको सन्तानलाई न्याय दिएर सयौं हजारौं बालबालिकाहरूलाई जीवन दिने इन्दिरा राणा मगरलाई एउटा विषय आउने बित्तिकै यो सदनमा, यो सम्मानित सदनमा मानव तस्करको आरोप लगाउने गरी निर्मम भयौँ हामी। विरोध गर्नुहोस्, विरोधको कुनै ठुलो कुरो छैन, विरोध गर्न पाइन्छ, तर कस्तो आरोप कसमाथि लगाएका छौँ एकपटक सोची त हेरौँ। प्रमाणित भएको छैन, विषय उठेको छ। सभामुख महोदय, म एउटा प्रसङ्ग सुनाउँछु। मसँग फोटो खिच्ने मान्छेले कयौँ पटक मेरो नजिकको मान्छे हो यो भनेर त्यही फोटो देखाएर लाखौँ खाएको कुरा छ, मैले टेलिभिजनमा देखाएको छु, यहाँले पुरानो फाइल गरेर हेर्न सक्नुहुनेछ। यो समाजमा मन्त्रीलाई भेटाइदिन्छु, प्रधानमन्त्रीलाई भेटाइदिन्छु भनेर पैसा खाने बिचौलियाको बिगबिगी चलेको छ। तर आज संसारले मानेको छ, इन्दिरा राणा मगरले सञ्चालन गर्नुभएको संस्थामा केही लाखका लागि उहाँले रुनु पर्दैन। संसारका 101 संस्थाहरूले त्यो पवित्र ठाउँमा लाखौँ करोडौँ पैसा एक वचनमा डोनेसन दिएको उदाहरण छ। तर आज अप्रमाणित विषयमा यो सदनमा पार्टीको कुरा होइन, कतिपय सांसदहरूले विरोध गर्ने सिलसिलामा यो पनि भुल्नुभयो कि विज्ञप्तिमा हामीले के लेखेका छौँ भनेर। हामीले विज्ञप्तिमा के लेखेका छौँ भन्ने कुरा तपाईँले पढ्नुभएको छैन होला, हामीले धेरै पटक पढेका हौँ। हामीले कहाँ भनेका छौँ पैसाको चलखेल भएको छ भनेर, पढ्नुहोला, हेर्नुहोला। हाम्रो आपत्ति व्यक्तिप्रति होइन सम्मानित सभामुख महोदय। यही सदनमा फलानुलाई भिजा दिनुपर्छ भनेर सदनमा मात्र होइन सडकमा समेत भिजा माग गर्ने मान्छेहरू यहाँ हुनुहुन्न। सम्मानित सदनलाई यो पनि जानकारी होस् कि उहाँले अहिलेसम्म प्राप्त भएको विवरण अनुसार भिजाका लागि समय मिलाइदिनका लागि गर्नुभएको अनुरोध हो, जसलाई उहाँले त्यो अलिकति मेरो पदीय मर्यादा विपरीत भयो कि भन्ने कुरामा ध्यान आकर्षण भएको छ भनेर स्वीकार गर्नुभएको छ। र हाम्रो राजनीतिक दलले, हुन त हाम्रो दलसँग उहाँ अहिले आबद्ध हुनुहुन्न, तर पनि न्यायिक अथवा कुनै पनि किसिमको छानबिन गरेको खण्डमा हामी त्यसलाई स्वागत गर्छौँ भनेर विज्ञप्तिमा लेखिएको छ। कसको विज्ञप्ति पढेर आउनुभयो सभामुख महोदय? हामीले कहाँ गरेका छौँ बचाउ?
विगतमा सुशासन र भ्रष्टाचार विरुद्ध घाँटीको घोक्रो फुलाएर चिच्याउने लामिछाने आज मानव तस्करी गर्न पाउनुपर्छ भन्दै संसदको नै दुरुपयोग गरिरहेका छन्। आफूमाथि सहकारी ठगीको तरबार झुन्डिरहेको समयमा उपसभामुखको विषयले सभापति लामिछाने थप अत्तालिएका देखिन्छन्। उपसभामुखलाई जोगाउन र पार्टीभित्रै सेटलमेन्ट गरेर विषयलाई गुपचुप बनाउन भएको अडियो संवादले थप यो अपराध अनुसन्धानका लागि तानिएको छ। टेलिफोन संवादपछि पार्टी शुभेच्छुक भन्छन्, यो त्यो मिटिङमा के हुन्छ कसो हुन्छ हजुरलाई जानकारी गराउँछु, यो अडियो सुनौ।
सर आज 1 बजीतिर। अनि अब त्यो मिटिङमा के हुन्छ कसो हुन्छ म हजुरलाई जानकारी गराउँछु नि।
ए, इलाम कुन ठाउँको रहेछ थाहा छ?
अब ऊ यहाँ काठमाडौँ बसोबास गरेर धेरै भयो। पहिला चाहिँ यो इलाम भन्दा नि सिक्किम इलामतिरको चाहिँ हो सर यिनीहरू।
सिक्किम भन्ने त पारी भयो।
हजुर।
ए, एमाले कुन तहको चाहिँ काम नेता रहेछन् तिनीहरू?
ए यो अलिकति बिजनेस मान्छे हो, ऊ अब जताततै सेटिङ गरेर पैसा कमाउने खालको मान्छे।
त्यस्तो खाले हो।
हजुर।
ए, त्यो जानु खोजेको चाहिँ लेडिज हो?
अलि राम्रै पहुँच भएको जान खोजेको लेडिज र अर्को 4-5 जना, अरूको भिजा लाग्यो कि लागेन त्यो लेडिजलाई थाहा भएन।
अनि
तर त्यो लेडिज त्यो बहिनीको चाहिँ पैसा लिएर भिजा अपोइन्टमेन्ट डेट गरेको, अनि भिजा चाहिँ नलागेको त्यस्तो कुरा आयो। अनि पछि चाहिँ त्यो बहिनीले लौ मेरो चाहिँ किन भएन भन्दाखेरि ठिकै छ, तिमीलाई अर्को एउटा युकेमा नि प्रोग्राम छ, युएसमा अर्को नि प्रोग्राम छ, अर्को प्रोग्राममा म तिमीलाई लिएर जान्ला भनेर भन्नुभएको अरे। अनि आजसम्म लिएर जानु भएन भनेर चाहिँ उसले त्यो गुनासो चाहिँ त्यो ठ्याक्कै इलामको मान्छेलाई पोखा पुगेछ कि सर।
ए, त्यो लेटर सही हो कि गलत हो कि के हो त? त्यो साँच्चै हो त त्यो?
अब त्यो मैले उसलाई त्यही क्वेसन सोधेँ, उसले मलाई के अर्को प्रमाण देखाइदिए भए हुन्थ्यो, अथवा पैसा दिएको लिएको यसो केही छ भने, अथवा त्यो बहिनीसँग कुरा गर्न पाए नि हुन्थ्यो भन्नु खोज्दाखेरि त्यो बहिनीले तपाईँहरूसँग कुरा गर्न डराउँछ, मेरो त नजिकको मान्छे भएर मसँग कुरा सेयर गरेको हो, हामी पनि तपाईँहरूको वेल विसर हो, तपाईँहरूलाई योभन्दा डकुमेन्ट अरू के चाहियो र भन्छ मलाई फेरि। अब त्यो डकुमेन्टमा चाहिँ कस्तो छ भने सर 5 जनाको नाम छ, अनि उसले भनेअनुसार त्यो 5जना चाहिँ एनजिओको मान्छे होइनन्, यिनीहरू नन एनजिओ हो र यिनीहरूसँग चाहिँ पैसा लिएर चाहिँ म्यामले त्यसो गर्नुभएको हो भनेर भन्छ मलाई। अब त्यो कतिको राइट रङ हो, अब हामीले त त्यो पेपरको एनालाइसिस गर्नुपर्छ सर। त्यसले प्लस
अनि त्यो मान्छेले चाहिँ तपाईँलाई अहिले कहाँ भेट्छ?
अहिले मेरो क्याफे छ सर ठमेलमा, यहाँ भेट्न आउँछ उनीहरू।
ए, तपाईँकोमा आउँछन् उनीहरू?
हजुर हजुर,
ए, तपाईँमा एक्लै भेट्ने कि के गर्ने?
मेरोमा भेटेर कुरा गर्छु एकचोटि। अनि अब मैले हजुरहरूलाई यो कुरा भन्नुभन्दा पनि म आफैले पनि यसो एनालाइज गरेर फेरि होइन रहेछ भने फोकटमा किन सबैको टाइम वेस्ट गर्नु भनेर मैले उनीहरूलाई एकचोटि तिमीहरूसँग चाहिँ के के छ त एकचोटि बसेर कुरा गरौँ न भनेर मैले बोलाएको छु सर। अब हावा खालको मान्छे हो रहेछ भने म हजुरलाई म्यासेज दिन्छु, अलि मलाई नि हो जस्तो लाग्यो भने अनि
त्यो पत्र लगायतको त अनुसन्धानमा गइसकेको छ होइन?
हजुर
आज त्यो इमिग्रेसनमा सोध्नेदेखि लिएर त्यो पासपोर्टवालाहरू कहाँ कहाँ के के छन् भन्ने कुरा चाहिँ खोजी गर्नलाई पठाइसकेका छौँ हामीले।
हजुर हजुर
अलिकति सिरियसली नै ल्याएको छौँ क्या त्यो। यदि सिरियस हो भने त एकदमै सिरियस केस भयो नि त।
हजुर हो नि हो नि हो नि हो नि हो नि।
अब के के गर्ने त? कि तपाईँलाई 1 बजे त्यहाँ आउने क्रममा म पनि भेटघाट गरौँ कि तपाईँले मात्रै गर्ने भेटघाट पहिला?
होइन होइन, हजुर आउने भए त झन् राम्रो छ। म एकचोटि मेरो चाहिँ अलिकति ओपन छ सर क्यारे, त्यसो भए म एकचोटि उहाँहरूलाई ठ्याक्क भन्न सक्छु। ए म यसो
होइन, उसलाई केही पनि नचिनाउने होइन,
हजुर
उसलाई नचिनाउने, मेरो साथी एकदम नजिकको यहीँको चाहिँ साथी हो, कुरा गर्दा हुन्छ भनेर चाहिँ सुन्न मात्रै बसौँ कि के गर्नु?
हजुर हुन्छ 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 भइहाल्छ हुन्छ सर हुन्छ।
तपाईँको ठमेल कहाँनिर छ?
म उनीहरू ठ्याक्क मेरो सञ्जयकोष भवन अगाडि हो सर। म उनीहरूलाई अहिले फेरि कल गरेर कति बजे ठ्याक्क भन्न सक्छु, अनि म हजुरलाई त्यही अनुसार कोअर्डिनेट गर्छु, अनि हामी बसौँ न त चारजना।
ल
मैले उसलाई चाहिँ त्यो बहिनीलाई पनि आज लिएर आउनु भनेको छु, अनि त्यो बहिनी पनि लिएर आउँदैछन्। अब के कस्तो कुरा रहेछ हजुर हामी बसेर एकचोटि कुरा गरी हेरौँ न त।
ल, 1 बजे भनेको छ। ल, एकचोटि कन्फर्म गर्नु त, म भक्तपुर छु, त्यही अनुसारको टाइम मिलाउँछु। ल
हस् ओके, म हजुरलाई अहिले 5 मिनटमा फोन गरिहालेँ।
ल।
अनि मैले अनि ल अनि यो 2 दिन भर्खर भने तिमीले कहाँ कहाँ कुरा पुऱ्याएछौ, यो म्याटर त तुलको तुल सल्भ भयो, तर साह्रै नै नराम्रो हो, हामीलाई त अब विश्वासै नलाग्ने भने। अनि कति पैसा भन्दाखेरि त 9 लाख मात्र भन्छ, फेरि 9 लाख चान्चुन कति चाहिँ एकाउन्टमा आयो भन्छ उसले। अनि ल त्यसो स्क्रिनसट पठाऊ भने ल हुन्छ म अहिले पठाइदिन्छु भने भनिरहेको छु उसले। हुन त मैले यो कुरा हिजो र अस्ति डिपी सरलाई अनि हाम्रो गृह सचिव आशिष सरलाई अनि यता अविनाश डाइरेक्ट स्वकीय सचिवलाई पनि पठाएको थिएँ। अनि अब त्यस्तो पो मेसेज गरेको सर उसले त मलाई। अनि मैले त अब भेटौँ त, अब अरू कुराहरू के छ कुरा गरौँ, यदि हो रहेछ भने मिडियामा लिएर आउनु त बरु मै हेल्प गर्छु तपाईँलाई, नराम्रो लाग्यो हामी सधैँ नराम्रै भन्ने मान्छे हो, के रहेछ कसो रहेछ भेट भनेको। उसले फेरि 1 बजे मेरो सोल्टी होटेलमा गेस्टहरू आउँदैछन्, त्यहाँ लिन जानु छ कि बेलुका भेटौँ कि अहिले आइहाल्नु भन्यो। अनि मैले अब अहिले 5 मिनटमा त त्यहाँ कसरी उ गर्नु, फेरि ऊ 1 बजे वहाँ पुग्नु पर्ने रे। हजुर अहिले कता हुनुहुन्छ त सर?
म त भक्तपुर छु।
त्यही भने अब हजुर पनि आउनुपर्ने, म पनि अनि अलिकति अब 5-10 मिनटलाई मात्र त के गर्नु, बरु मैले भरे भोलि बिहानतिर मैले टाइम निकाल्नु भनेको छु उसलाई। त्यतिबेलसम्म उसले मलाई त्यो बहिनीसँग स्क्रिनसट मागेर मलाई पठाउँछु भनेको छु। अब यो कुरा हो रहेछ भने चाहिँ हामीले पार्टीमा चाहिँ इन्दिरा म्यामको तुरुन्तै राजीनामा माग्नुपर्ने भएछ।
ल त के छ त्यो पहिलो
अब मैले एक दुईचोटि हो रहेछ भनेर भनेको, उसले मलाई टाइम टाइममा तपाईँ कस्तो हो रहेछ हो रहेछ भनेर मलाई रिस उठाइरहनु भएको छ। पैसा फिर्ता आइसक्यो, 2 दिनमा यस्तो कुरा गरिसक्यो, उनीहरूले स्वीकार गरिसक्यो, तपाईँ पार्टीको मान्छे भएर हो रहेछ हो रहेछ नभन्नु भन्छ मलाई उल्टै। अब मैले त अनि अब के थाहा त हो रहेछ कि होइन रहेछ, अब अदालत तपाईँ होइन, प्रमाण एउटा मात्र पत्र छ कि अरू प्रमाण हुनु पऱ्यो छर्लङ्गै हुने गरी भन्ने कुरा गरेँ। अनि उसले ल ठिक छ म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, तपाईँ फरवर्ड गरेर इन्दिरा म्यामसँग कुरा बस्ने कुरा गर्नुहोस्, तपाईँ आफूले पत्ता लगाउनुहुन्छ भन्छ मलाई। अनि अब ठिक छ, अब उसले चाहिँ यो म्याटरै क्लोज हो, हामीलाई चाहिँ हाम्रो पैसा फिर्ता आयो मात्र भन्यो, उनीहरूको पछाडि म्याटर क्लोज हो, पैसा फिर्ता आयो भन्यो सर। अब त्यो स्क्रिनसट र त्यो प्रमाणको आधारमा अब हामीले चाहिँ पार्टीभित्र अलिकति अनुसन्धान गर्नुपर्ने भयो।
ल ल, त्यो चाहिँ उसको थप के प्रमाण हो त्यो चाहिँ पत्ता लगाऊँ, त्यसको आधारमा पनि गर्न सकिन्छ नि त।
हजुर, म भरे भोलि कहिले भेट हुन्छ उसँग होइन, उसलाई अरू पनि केही छ भने अब रेडी बनाएर राखिरह, म आउँछु भन्छु, अनि म हजुरलाई खबर गर्छु नि।
ल।
हजुर, ओके हजुर। लाग्दैन म चल्दो रहेछ भने उसलाई तुरुन्तै कारबाहीको हामी माग गर्छौँ, पार्टीभित्र हामी माग गर्छौँ भनेर कुरा गर्दाखेरि ल त्यही एउटा पेपर लगेर तिमी मान्छेहरूलाई भेट, अरू अरू केही चाहिँदै चाहिँदैन, तिम्रो केन्द्रमा यो कुरा सबैलाई थाहा भनेर पो कुरा गरेँ।
अनि केन्द्रमा चाहिँ को कोलाई डिपी सर ऊहरूसँग कुरा भएको थियो अरे?
डिपी सर शिशिर खनाल उसले स्वत नाम दियो। अनि पछि यो मान्छे चाहिँ धरानको रहेछन्, अनि सुनसरीबाट उठेको एकजना भोइस कट काट्नु भएको हाम्रो हुनुहुन्छ अरे
ए त्यो ऊ सरिन।
अनि हजुर को हुनुहुन्छ अरे, अनि उहाँलाई पनि सेयर गरेको अरे, उहाँले पनि डाइरेक्ट फोन गरेर केन्द्रमा यस्तो यस्तो कुरा छ भनेर पनि कुरा उठाउनु भएको थियो अरे, तर फलोअप र रिजल्ट चाहिँ कहिले नै आएको छैन अरे। यस्तो कुरा गर्नुभयो। अब हो रहेछ भने चाहिँ त्यसको आधारमा हामीले अलिकति रिसर्च गरेर काम गर्नुपर्ने भयो।
शिशिर खनाल सबैलाई पहिल्यै कुरा गरेको, पैसा चाहिँ फिर्ता आयो होइन? अनि
पैसा चाहिँ आज फिर्ता आयो, तर थर्ड पर्सनबाट आयो, त्यो थर्ड पर्सनको स्क्रिनसट किन सेयर गर्नु, बेकारमा तिमीहरूले अरूलाई फसाउने काम मात्रै गर्छौ, म स्क्रिन सेयर गर्दिनँ, पैसा चाहिँ आयो, हाम्रो लागि च्याप्टर क्लोज हो, तिम्रो लागि यदि अगाडि बढाउन चाहन्छौ भने त्यो एउटा पेपर लिएर अगाडि बढाउ भन्ने कुरा गरेँ।
त्यो उसले भेट्न चाहिँ चाहेन?
भेट्नलाई त अब च्याप्टर क्लोज गरौँ भन्ने कुरा गरेँ।
ए ऊ भेट्दिनँ भन्छ?
हजुर।
अनि त्यो त फेरि
अनि त्यो बहिनी धरानको रे, धरानमा फर्किसक्यो अरे त्यो बहिनी चाहिँ पैसा लिएर धरान गयो अरे, अब बाहिर जानलाई ऊ आफै ट्राई गर्छ अरे, त्यस्तो भन्ने कुरा गरेँ। अनि अब के हो के हो यो
अनि के फेरि ज्ञानेन्द्र साई र उस धमलासँग भेटघाट गऱ्यो भने चाहिँ के भनेको थियो?
फलो गर्ने कि नगर्ने कि कसलाई हजुर?
त्यो तिनीहरूले चाहिँ ज्ञानेन्द्र साईहरूलाई पनि भेटघाट गर्यो भने होइन?
त्यही त, त्यो 2-4 दिन अगाडि ज्ञानेन्द्र साई र धमलालाई पनि भेटघाट गरेको अरे। अनि यस्तो सेन्सिटिभ कुराहरू हामी के अरे त्यो रेस्पोन्स नदिने खालको कुराहरू गयो अरे उनीहरूलाई,
ए उनीहरूले चाहिँ त्यति रेस्पोन्स नगर्ने भन्ने कुरा गरे रे?
सपोर्ट नगर्ने खालको कुरा, त्यो विषयमा हामी नलाग्ने भन्ने खालको कुरा गरे अरे।
ए ल ल ल ल, अब त्यो के रहेछ त्यो अलिकति चाहिँ उ गर्नु पाएदेखि त्यस्तो खाले प्रविधिलाई त निरुत्साहित गर्नुपर्छ नि त पार्टीभित्र।
त्यही भने अब यदि उसले गलत समाचार गरे हो भने यो मान्छे फस्नु पर्यो। यस्तो समाचार नचाहिने कुराको दोष तपाईँ लगाएर फसाउँदाखेरि यदि समाचार सही हो भने चाहिँ गलत गर्ने मान्छे फस्नु पर्यो, समात्नु पर्यो। म अब एकचोटि गृहमा गएर यस्तो के हो भनेर म भेटेर एकचोटि कुरा गर्छु, अनि के रहेछ हेर्छु नि म।
ल ल।
ओके।
यो अडियो सुनिसक्दा पनि रास्वपा सांसद सुमनाले प्रश्न गरेकी छन्, यो महाभियोग लाग्ने योग्य अपराध हो? माथिका सबै विवरण हेर्दा उपसभामुखले राजीनामा दिएर छानबिनका लागि सहयोग नगरे पक्कै पनि यो महाभियोगका लागि योग्य अपराध हो। प्रक्रिया मिचेर गरिएको कुनै पनि कर्मका लागि कानुन अनुसारको अनुसन्धान र सजाय अवश्य भावी हुन्छ। त्यसका लागि उपसभामुख तयार भएनन् भने पनि देशको संसद, सभामुख र प्रहरी प्रशासन अग्रसर हुनैपर्छ। नेपालको संविधान र प्रतिनिधि सभा नियमावली 2079मा उपसभामुख विरुद्ध पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव पेश गर्न सकिने उल्लेख छ। प्रतिनिधि सभाका तत्काल कायम सदस्य संख्याको 1/4 समर्थनमा त्यस्तो प्रस्ताव पेश हुन सक्छ र 2/3बाट पारित भए उपसभामुख पदमुक्त हुने व्यवस्था छ। कानुनी राज्यको पालना गराउन जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च थलो देशको संसद कुनै मोलाहिजा नगरी अग्रसर हुनैपर्छ। आदरणीय दर्शकवृन्द, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले आज प्रस्तुत गर्यौं मानव तस्करीमा संलग्न उपसभामुखबारे थप खुलासा, उनी संलग्न रहेको थप प्रश्न पार्ने एउटा गोप्य कुराकानी, पदीय आचरण विरुद्धको काम गर्ने उनी माथि किन तत्कालै अनुसन्धान आवश्यक छ त, यही विषयमा केन्द्रित रहेर तयार पारिएको एउटा विशेष रिपोर्ट। थप विषयवस्तु अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। तबसम्मको लागि म सहित हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।
It's an AP1 presentation.